नमस्ते लसो फ्याफुल्ला सबै मित्रहरूमा। आज म तपाईहरूलाई यो ढुङ्गाको बारेमा विस्तृत जानकारी सहितको यो भिडियो बनाउँदैछु। र अहिले म यतिखेर धादिङ जिल्लाको नेत्रावती डप्चुङ गाउँपालिका अन्तर्गत पर्ने धार्मिक पर्यटकीय स्थल वागरा क्षेत्रबाट लगभग 300 मिटर पूर्वतर्फ पैदल यात्रा गरेर यो ठाउँमा आइपुगेको छु। र यो ठाउँ चाहिँ नुवाकोट जिल्ला म्यागङ गाउँपालिका अन्तर्गत पर्दछ। र यो ठाउँको नाम कोला आमाचे राप्बी युङ्बा हो। तामाङ भाषामा कोला आमाचे राप्बी युङ्बा भन्नुको अर्थ चाहिँ सुत्केरी महिलाले उठाएको ढुङ्गा हुन आउँछ। र तपाईँले यो भिडियोमा देखिराख्नु भएको छ, मैले अघिदेखि देखाइरहेको छु यो ठुलो ढुङ्गा। यो ढुङ्गा चाहिँ सुत्केरी महिलाले उठाएको ढुङ्गा हो भन्ने किम्बदन्ती रहिआएको छ। यो ढुङ्गाको चाहिँ जमिनको सतहबाट माथिसम्मको उचाइ लगभग 8 फिट हाराहारी रहेको छ। र यो ढुङ्गा चाहिँ 72 सालको भूकम्पभन्दा अगाडि सिधा थियो र अहिले चाहिँ हल्का ढल्किएको अवस्थामा रहेछ। पक्कै पनि यो भूकम्पको कारणले हुनसक्छ। यो ढुङ्गालाई चाहिँ एकजना सुत्केरी महिलाले उठाएको किम्बदन्ती यहाँका स्थानीय जनसमुदायहरूमा एक पुस्ताबाट अर्को पुस्तामा त्यो मौखिक इतिहास चाहिँ हस्तान्तरित हुँदै आएको हो। र यो ठाउँलाई चाहिँ यहाँका स्थानीयवासीहरूले एउटा शक्तिको प्रतीकको रूपमा पनि मान्दै आएको छ। किनभने यो ढुङ्गा यति ठुलो ढुङ्गा जो एकजना सुत्केरी महिला जुन बेला आफ्नो शारीरिक अवस्था कमजोर हुन्छ त्यो बेलामा पनि उहाँले आफ्नो बलियो आत्मविश्वास, ठुलो आत्मबलको साथ यो ढुङ्गालाई उठाएको हुनाले हामी यो ठाउँमा घुम्न आइसकेपछि हामीले यहाँबाट प्राप्त गर्ने एउटै मात्र शिक्षा के हो भने हामी जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि अथवा हामी जस्तोसुकै ठुलो समस्याबाट गुज्रे पनि हामीले कहिले पनि हाम्रो आफ्नो आत्मविश्वासलाई कमजोर हुन दिनु हुँदैन। हाम्रो आत्मविश्वासलाई जहिले पनि बलियो बनाइराख्नुपर्छ। हाम्रो आत्मविश्वास बलियो भयो भने हामी जस्तोसुकै परिस्थितिबाट पनि हामी माथि उठ्न सक्छौँ र हामी जस्तोसुकै काम पनि हामीले गर्न सक्छौँ भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। र यति बेला पुरै विश्व कोभिड-19 कोरोना भाइरसको सन्तासबाट गुज्रिरहेको छ। नेपाल पनि यसबाट अछुतो छैन। त्यसैले यसबाट बच्नको लागि नेपाल सरकारले देशलाई लकडाउन गरेको छ। यो अवस्थामा म तपाईँ सम्पूर्ण मित्रहरूलाई सुरक्षित रहनको लागि आग्रह गर्दै यति बेला लकडाउनको बेला तपाईँ घरमा सुरक्षित रहँदै गर्दाखेरि जुन अहिलेको कोरोना भाइरसको डर छ, जुन सन्तास छ, यसबाट चाहिँ तपाईँ घरमै सुरक्षित रहँदाखेरि आफ्नो आत्मबललाई, आफ्नो चाहिँ मानसिकतालाई कहिले पनि कमजोर नबनाउनु होला। आफ्नो आत्मबललाई, आफ्नो आत्मविश्वासलाई चाहिँ सधैँ बलियो बनाइराख्नको लागि पनि म यही भिडियो मार्फत सन्देश दिन चाहन्छु। र यो ठाउँ यदि तपाईँहरू घुम्नको लागि आउन चाहनुहुन्छ भने काठमाडौँबाट त्रिशुली हुँदै म्यागाङसम्म तपाईँले बसमा आउन सक्नुहुनेछ। म तपाईँलाई देखाउँदछु म्यागाङको दृश्य। यो देखिरहेको ठुम्का चाहिँ म्यागाङ हो। यहाँसम्म तपाईँ बसबाट आउन सक्नुहुनेछ भने त्यहाँबाट यहाँसम्म लगभग त्यही 20 मिनटको पैदल यात्रापछि यो ठाउँमा आइपुग्छ। र यति मात्र नभएर यो ठाउँमा आइसकेपछि तपाईँले यो ठाउँबाट विभिन्न महत्त्वपूर्ण ठाउँहरूको पनि दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यो जुन तल देखिराख्नु भएको छ तपाईँले बौद्ध दर्शन अध्ययन केन्द्र जम्बलदोर्जे डुबखाङ, त्यसपछि अष्टचैत्यको दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुनेछ।
र त्यसपछि तपाईँ यहाँबाट पैदल यात्रा हिँडेर लगभग 300 मिटर अगाडि बढिसकेपछि अत्यन्त रमणीय, ऐतिहासिक र धार्मिक पर्यटकीय स्थल वागरा क्षेत्र चाहिँ तपाईँले भेटाउनुहुनेछ। र यो वागरा क्षेत्रबाट तपाईँ अझै अगाडि बढ्दै गयो भने त्यहाँ जौदली युङ्बा तपाईँले चाहिँ भेटाउनुहुनेछ। र त्यो जौदली युङ्बामा चाहिँ पाप र धर्म छुट्टिने भन्ने खालको एउटा चाहिँ कथा छ त्यहाँ। त्यसपछि त्यहाँबाट अझै तपाईँ घुम्न चाहनुहुन्छ भने पैदल यात्रा मार्फत तपाईँ बर्मजेत हुँदै, फोगजो हुँदै, त्यसपछि थलापारा हुँदै, झन्डक्याबी घङ हुँदै तपाईँ डबजोङ, ऐतिहासिक डबजोङ दरबारसम्मको यात्रा तपाईँले गर्न सक्नुहुनेछ। र यो तपाईँले दृश्यमा देखिरहनु भएको पहिलो डाँडा चाहिँ यो गर्जो हो। गर्जोभन्दा पछाडि देखिरहेको यो होचो डाँडा चाहिँ जमल दोर्जे जो हो। यहाँ चाहिँ गुरु रिम्पोछेको मूर्ति बन्दैछ। त्योभन्दा माथि सबभन्दा अग्लो डाँडा चाहिँ सिङ्लाजो हो। त्यहाँ चाहिँ भगवान गौतम बुद्धको निकट भविष्यमा चाहिँ मूर्ति बन्दैछ। त्यसपछि तपाईँले उत्तरपट्टि किमताङको दृश्य अवलोकन गर्न सक्नुहुनेछ।